अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याङ्कहरूले धेरै नाफा कमाएको देखेर नआतिन उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। उनले 15 अर्ब पुँजी भएका ब्याङ्कले 2-3 अर्ब रुपैयाँ नाफा कमाउनु धेरै नभएको बताएका हुन्। कृषि विकास ब्याङ्कको 53औं वार्षिकोत्सव समारोहलाई मंगलबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताए। उनले देशको अर्थतन्त्र सकारात्मक हुनुमा ब्याङ्कहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताए। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिटेन्स बढी चाहिने, राजस्व बढी उठाउनु पर्ने, ब्याङ्कको ब्याजदर कम हुनुपर्ने, यी सबै एकसाथ खोज्दा अर्थतन्त्रमा असर हुने बताए। अर्थमन्त्री खतिवड़ाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गरे। उनले कृषि विकास ब्याङ्कले 10 लाख भन्दा कमको कर्जा कुल कर्जाको 80% हुनुले साना तथा मझौला कर्जामा ब्याङ्कको ध्यान गएको स्पष्ट हुने बताउँदै निजी क्षेत्रका ब्याङ्कहरूले पनि यस्तो कर्जा बढाउनु पर्ने बताए। उनले नेपालको अर्थतन्त्रको आधार नै साना तथा मझौला उद्योग व्यवसाय नै भएकाले त्यसमा सहयोग गरी अर्थतन्त्रलाई सुदृढ बनाउन सहयोग गर्ने गरी ऋण लगानी गर्न आग्रह समेत गरे। अर्थमन्त्री खतिवड़ाले नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको समेत बताए। उनले निष्क्रिय कर्जाको अवस्था पत्याउनै नसक्ने गरी तल रहेको उल्लेख गर्दै कर्जा प्रवाह गर्दा ज्ञानसिप भएका युवाहरूलाई अवसर दिन आग्रह गरे। उनले वित्तीय क्षेत्रमा आएको प्रतिस्पर्धात्मक सुधारको अवस्थाले नै यस वर्ष सरकारले पनि तीनवटै सरकारी ब्याङ्कबाट उच्च लाभांश लिन पाएको समेत बताए।